प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 नजिकै गर्दा दलहरू घोषणापत्र सार्वजनिक गर्नमा व्यस्त रहेका छन्। Nepali Congress, Nepal Communist Party UML, Nepali Communist Party तथा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका प्रमुख दलहरूले शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासन र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दै घोषणापत्र सार्वजनिक गरेका हुन्। अन्य कतिपय दलहरूले भने अझै पनि घोषणापत्र सार्वजनिक गर्न सकेका छैनन्। तर स्थानीय मतदाता तथा नागरिकले घोषणापत्र सार्वजनिक गर्नुभन्दा ग्यारेन्टी पत्र लगेर जनतामा जानुपर्ने बताएका छन्।
पत्रभन्दा ग्यारेन्टी पत्र हुनुपर्छ। नेपाली जनताले घोषणापत्र 2046 सालदेखि बहुत देखेछन्, तर त्यसको कुनै अर्थ भएन। यो ग्यारेन्टी पत्र हुनुपर्छ कि म यो गर्छु, गरेन भने म राजनीति छोडिदिन्छु, यस्तो प्रतिबद्धता हुनुपर्छ।
है, एउटा बोल्ने एउटा गर्ने। अब अहिलेसम्म चाहिँ गरेका कुरा भने बोलेका कुराहरू काम गरिदिएको भए यो देशको अवस्था यस्तो हुँदै हुन्न थियो नि हजुर।
स्थानीय मतदाताले घोषणापत्रमा नयाँ भन्दा पनि पुरानै बाचा दोहोरिएको भन्दै आलोचना गरेका छन्। स्थानीय स्तरमा गरिएको प्रतिक्रियामा मतदाताहरूले विगतका चुनावमा गरिएका बाचा कार्यान्वयन नहुँदा घोषणापत्रप्रति विश्वास घटेको उल्लेख गरेका छन्।
भनेको मलाई के लाग्छ भने जनतालाई झुक्क्याउने एउटा नासो जस्तो लाग्छ है। किन भन्दा आजसम्म, आज 30 वर्ष गणतन्त्र आएको पनि 30 वर्ष भइसक्यो, जनतालाई झुक्क्याउँदा कति झुक्क्याउने, को बोलेर हुने भए जनतालाई यदि चुनावको बेलामा मात्रै।
बोक्न नछुटाउ हो, यो छुन्नुबाट यो व्यवहार गर्न हामीले जे होस् हामीले घर घरमा हामीले आउनु नुपऱ्यो, आफ्नो घरमा जे होस् मजाले स्याउ उत्पादन गरेर बेच्न पाऊँ, त्यही त।
विश्लेषकहरूका अनुसार दलहरूले घोषणापत्रमा आकर्षक शब्द र नारा समेटे पनि कार्यान्वयनको स्पष्ट खाका र समयसीमा नदिँदा नागरिकमा भरोसा कम हुँदै गएको छ। विशेष गरी युवा पुस्ताले परिणाममुखी योजना, पारदर्शिता र जवाबदेहिताको माग गरेका छन्। यसपटक मतदाताले घोषणापत्रभन्दा उम्मेद्वारको व्यक्तिगत विश्वसनीयता, विगतको काम र स्थानीय मुद्दालाई बढी प्राथमिकता दिने सङ्केत गरेका छन् भने राजनैतिक दलहरूले काम नगरे परिवर्तनको पक्षमा लाग्ने चेतावनी समेत दिएका छन्। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।